नमस्कार, नेपाल टाइम्सको मर्निङ न्यूज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आज बिहानसम्मका ताजा खबरहरू। रुसी सेनामा भर्ती भएका लमजुङको दुधपोखरी गाउँपालिका 1 घामर चोकका 32 वर्षीय साजन गुरुङको मृत्यु। रोजगारीका लागि रुसी सेनामा पुगेका गुरुङको मृत्यु भएको खबर 5 दिन अघि मात्र परिवारलाई प्राप्त। प्रधानमन्त्री प्रचण्डको स्वकीय सचिवालयमा कार्यरत 13 जना हटाइए। सचिवालयका एक स्वकीय सहसचिव, 4 स्वकीय उपसचिव, 1 स्वकीय शाखा अधिकृत, 2 प्रशासन सहायक, 2 कम्प्युटर सहायक र 2 हलुका सवारी चालक जिम्मेवारी मुक्त। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 को उपनिर्वाचनमा स्थानीय व्यक्तिलाई उम्मेद्वार बनाउने। उम्मेद्वार बनाउनका लागि पार्टीले केही अनुहारलाई नोटिसमा राखेको महामन्त्री मुकुल ढकालको भनाई। काठमाडौँ उपत्यकाका विद्यालय, सरकारी भवन र अस्पताल गरी 53 भवन संरचना र 4वटा सडक भूकम्पीय जोखिमका हिसाबले संवेदनशील रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। ती संरचनालाई प्राथमिकतामा राखेर पुनर्निर्माण गरिने उल्लेख। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीका नेताहरूबीच सरकारमा बस्ने कि छाड्ने भन्नेमा मतभेद उत्पन्न। तत्काल राजनीतिक समीकरण परिवर्तन हुन नसक्ने भएकाले सरकार बाहिर बस्दा राजनीतिक रूपमा थप घाटा हुन सक्ने भन्दै जे जस्तो भए पनि तत्कालै सरकार छोड्न नहुनेमा माधव नेपालको जोड। प्रधानमन्त्री पुष्पकमल दाहाललाई देश विकास गर्न नसके राजीनामा दिन नेमकिपाका सचिव एवं सांसद प्रेम सुवालको सुझाव। राणा शासन र पञ्चायत विरुद्ध लडेकाहरूले गणतन्त्रमा अब केही गर्न सकिँदैन भनेर जनतालाई धोका दिन नपाइने तर्क। यस वर्षको मङ्सिर महिनासम्म देशभर साना ठूला गरेर करिब 10,745 दुर्घटना भएको प्रहरीको तथ्याङ्क रहेको यातायात मन्त्री ज्वालाको भनाई। दुर्घटनामा 916 जनाले ज्यान गुमाउँदा 2,791 जना गम्भीर र 11,091 जना सामान्य घाइते। राज्यको कमजोरीले यातायात क्षेत्र समस्याग्रस्त अवस्थामा रहेको यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाको भनाई। सरकारले यातायात क्षेत्रको सिन्डिकेट हटाउने नाममा अनुसन्धान बिना कम्पनीमा रूपान्तरण गर्ने निर्णयले यातायात क्षेत्र धराशायी भएको उल्लेख। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले ट्रान्सक्रिप्ट लगायत सेवा अनलाइनबाट दिने व्यवस्था गर्ने, ट्रान्सक्रिप्ट, प्रोभिजनल प्रमाणपत्र, पुनर्योग प्रतिलिपि जस्ता सेवा अब अनलाइनबाट लिन सकिने जारी गरेको सूचनामा उल्लेख। शिक्षक कर्मचारीहरूको निरन्तरको आन्दोलनले धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्तव्यस्त। केही दिन यता पठन पाठन पनि प्रभावित। प्रतिष्ठानको समस्या समाधान गर्न छोडेर बिदामा बसेका कामु उपकुलपतिको कार्यकक्षमा मेयर हर्क साम्पाङद्वारा तालाबन्दी। सशस्त्र प्रहरी निरीक्षक सुशान्त थापालाई विभागीय कारबाही गर्ने तयारी। बिदा स्वीकृत नगराई कार्यालयमा अनुपस्थित भएपछि भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने तयारी। 7 दिनभित्र स्पष्टीकरणसहित उपस्थित हुन पत्राचार। पशुपतिको जलहरी निर्माणमा भ्रष्टाचारका आरोपित एवं पशुपति क्षेत्र विकास कोषका निलम्बित सदस्य सचिव मिलन कुमार थापालाई विशेष अदालतद्वारा 3 लाख धरौटीमा रिहा। डाक्टर खुशी प्रसाद थारू र रामबहादुर थापाको इजलासले 1.5 किलो सुन हिनामिना गरेको आरोप लागेका थापासँग धरौटी मागे। नेपाल एयरलाइन्सको वाइट बडी जहाज प्राविधिक समस्याका कारण ग्राउन्डेड। जहाज ग्राउन्डेड भएसँगै दोहा गन्तव्यमा उड्ने तयारीमा रहेका 276 यात्रु अलपत्र। रोकिएका यात्रुलाई आजै बेलुका पठाइँदै। वीरगञ्ज महानगरको सार्वजनिक स्थानमा जडान गरेका 278 धाराको लाइन काट्ने नेपाल खानेपानी संस्थानको तयारी। सार्वजनिक धाराको महसुल बापतको रकम महानगरले भुक्तानी गर्न आनाकानी गरेपछि लाइन काट्ने तयारी गरेको उल्लेख। काठमाडौँ उपत्यकाको सभ्यतासँग जोडिएको बागमती नदीमा 12 महिना पानी बगाउन सरकारले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा अर्को बाँध बनाउने। नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा धाप बाँधको निर्माण सम्पन्न। भारतको सस्तो कृषि उपजले नेपाली कृषि उत्पादनको आधार नै ध्वस्त बनेकाले अब पारस्परिक रूपमा समान सुविधा दिन सकिँदैन भन्ने नेपालको प्रस्ताव। नेपाली बजारमा सस्तो भारतीय कृषि उपज निर्बाध भित्रिँदा चामल, गहुँ, आलु, प्याज लगायतको खुद निर्यातक रहेको नेपाल आयातकर्ता बन्नु परेको दावी। सरकारको अस्थिर नीतिका कारण पछिल्लो 2 वर्षदेखि कम भएको घर जग्गा कारोबार कित्ता काट खुकुलो र ब्याङ्क ब्याजदर निरन्तर घट्दै गएपछि केही चलायमान बन्दै पुसमा 3 अर्ब 51 करोड राजस्व सङ्कलन। अर्जेन्टिनाका स्टार खेलाडी लियोनल मेस्सीले जिते सन् 2023 का फिफाको उत्कृष्ट वर्ष खेलाडी अवार्ड। यो सँगै 8 पटकका बालोन डिओर अवार्ड विजेता मेस्सी तेस्रो पटक फिफा अवार्ड जित्न सफल। आइटाना बोनमाटा पहिलो पटक फिफाको उत्कृष्ट महिला खेलाडी घोषित। म्यान्चेस्टर सिटीलाई ऐतिहासिक 3 उपाधि जिताउन भूमिका खेलेका एडरसन उत्कृष्ट फिफा पुरुष गोलकिपर भए। सिटीकै पेप गुआर्डियोला उत्कृष्ट फिफा पुरुष प्रशिक्षक। विदेशी विद्यार्थीको संख्यालाई सीमित गर्ने क्यानाडाका अध्यागमन मन्त्री मार्क मिलरको संकेत। क्यानाडामा भर्ना भएका विदेशी विद्यार्थीहरूको संख्या सन् 2012 र 2022 को बीचमा 193% भन्दा बढीले वृद्धि हुँदा आवास र रोजगारीको समस्या उच्च। आजोभ सागरमा रुसीको जासुस सैन्य विमान खसालेको युक्रेनको सेनाको दावी। वायुसेनाले लामो दूरीको रेडार पत्ता लगाउने रुसको विमानलाई नष्ट गरेको युक्रेनी सेना प्रमुखको भनाई। A-15 नामको रुसी जासुस सैन्य विमानको विनाश ठूलो कुरा भएको रुसी विशेषज्ञहरूको तर्क।
अडेनको खाडीमा अमेरिकी जहाजमा भएको आक्रमणको यमनको हुथी सशस्त्र समूहले लियो जिम्मेवारी। थप द्वन्द्व नखोजेको तर अमेरिका बेलायतले लाल सागरलाई अझ खतरनाक बनाएको आरोप लगाउँदै अब देश विरुद्धको गतिविधिमा सहभागी हुने सबैलाई आक्रमण गर्ने हुथीको चेतावनी। गाजापट्टीमा इजरायलको आक्रमणले इजरायलको सुरक्षा क्षेत्रमा मात्रै नभई विश्वकै सुरक्षालाई खतरामा पार्ने जोर्डनका विदेश मन्त्री अयमान सफादीको तर्क। गाजामा द्वन्द्व सुरु भएको 100 दिन पुगेपछि तत्काल मानवीय युद्धविराम गर्न संयुक्त राष्ट्रसङ्घको पुनः आह्वान। र जाम्बियामा अक्टोबर यता हैजाका कारण 362 जनाको मृत्यु। अक्टोबरमा पानीजन्य रोग हैजा फैलिएदेखि हालसम्म 9155 जना संक्रमित। देशका 10 मध्ये 6 प्रदेशमा पछिल्लो 24 घण्टामा 431 नयाँ संक्रमित र 11 जनाको मृत्यु हुँदा 388 जना डिस्चार्ज। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।